जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 51 पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले मृतकको संख्या 51 पुगेको बताए, जसमा काठमाडौँ उपत्यकामा मृतक भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी, एक भारतीय महिला सहित 51 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। पहिलो दिनको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 19 थियो भने पछि उपचारका क्रममा घाइतेहरूको मृत्यु हुँदा मृतकको संख्या शुक्रबार 51 पुगेको हो। कैदी मात्रै 9 जना मारिएका थिए। बाल सुधार गृहमा रहेका 5 जना, प्रहरी 3 जना बाँकी जलेको अवस्थामा मृत भेटिएको प्रहरीले बताएको छ। बाँकी नेपाली युवा छन्। यसैबीच जेनजी प्रदर्शनमा घाइते भएका 279 जनाको उपचार जारी रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार उनीहरूको उपचार देशभरका 33 अस्पतालमा भइरहेको हो, जसमध्ये सबैभन्दा धेरै झापाको बीएनसी अस्पतालमा 53 जना घाइते उपचाररत छन्। मुख्य प्रदर्शन स्थल बानेश्वरमा रहेको निजामती कर्मचारी सिभिल अस्पतालमा 23 घाइतेको उपचार जारी छ। यसैगरी ट्रमा सेन्टरमा 32 जना, सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा 35 जना घाइतेको उपचार भइरहेको छ। त्यसैगरी त्रिवी शिक्षण अस्पतालमा 25 जना, नेपाल पुलिस अस्पतालमा 28 जना घाइतेको उपचार चलिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। घाइतेमध्ये अहिलेसम्म 1465 जना डिस्चार्ज भइसकेको जानकारी पनि मन्त्रालयले दिएको छ। यसैबीच मृत्यु भएका शवको पोस्टमार्टम पनि सुरु भएको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरी 9वटा शवको पोस्टमार्टम प्रक्रिया सुरु भएको जानकारी दिए। हालसम्म विभागमा 36वटा शव पुगेका छन्, जसमध्ये एकजनाको परिचय खुल्न सकेको छैन। पोस्टमार्टमको प्रक्रिया सुरु भएको छ। डाक्टर चौधरीले भने आफन्तले जिल्ला प्रहरी परिसर काठमाडौँबाट पत्र ल्याएको अवस्थामा पोस्टमार्टम गर्नेछौँ। उनका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँबाट पोस्टमार्टम गर्ने र शव बुझ्ने पत्र ल्याउनु पर्नेछ। अहिले यस्तो पत्र 9 जना आफन्तले ल्याएका छन्। अहिलेसम्म 9 जना अभिभावकले पत्र ल्याउनु भएको छ। ती शवको पोस्टमार्टम गरेर आज बुझाउनेछौँ, डाक्टर चौधरीले भने। मृत्युको कारण पत्ता लगाउन शवको पोस्टमार्टम गरिन्छ। मृत शरीरको भित्री र बाहिरी अङ्गहरूको जाँच गरिन्छ। बाहिरी जाँच गर्दा पहिले उसले लगाएको लुगाको बारेमा वर्णन गरिन्छ। त्यसपछि लुगा खोलेर जनरल जाँच जस्तै शवको उचाइ, तौल, चोट, मृत्युपछि हुने परिवर्तन, हातखुट्टाको अवस्था, नाकमुखबाट केही तरल पदार्थ आएको छ कि भनेर नोट गरिन्छ। त्यसपछि क्रमशः छाती, पेट, टाउको खोलिन्छ र सबै अङ्गको जाँच गर्ने गरिन्छ। केही चोट वा रोग छ कि भनेर जाँच गरेपछि मृत्यु हुनुको कारण पत्ता लगाइन्छ। मृत्युको कारण निर्धारण गर्न बाहिरी चोट, भित्री चोट र प्रयोगशालाको रिपोर्ट हेरेर थाहा पाउन सकिन्छ। डाक्टर चौधरीका अनुसार गोली लागेको केसमा पनि नियमित जसरी नै पोस्टमार्टम गरिनेछ। गोली कुन एंगलबाट लागेको छ, एन्ट्री पोइन्ट कुन हो, एक्जिट पोइन्ट कुन हो, शारीरिक इन्फर्मेसन पनि संकलन गरिने डाक्टर चौधरीले बताए। उनका अनुसार यो विषय अन्तर्राष्ट्रिय इस्यु बनिसकेका कारणले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै पोस्टमार्टम गर्नुपर्ने हुन्छ, जसकारण अन्तर्राष्ट्रिय रूपमा मान्य होस्। यी सबै जाँच सकिसकेपछि सम्पूर्ण अङ्ग पुनः सही ढंगले शवमा मिलाएर बाहिरबाट सिलाएर प्याक गरेर परिवारलाई विधिपूर्वक बुझाइन्छ। डाक्टर चौधरी भन्छन् के आधारमा यो व्यक्ति भनियो भन्ने वैज्ञानिक आधार स्पष्ट भएपछि मात्र आफन्तलाई शव जिम्मा लगाउँछौँ। यता मृत्यु भएकाहरूका आफन्तले भने पोस्टमार्टम गर्न नदिने बताएका छन्। टिचिङ हस्पिटलको पोस्टमार्टम ब्लकमा शव राखिएका मृतकका आफन्तहरूले पोस्टमार्टम गर्न नदिने बताएका हुन्। पहिलो दिन सुरुमै नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर मृत्यु भएका रसिक खतिवड़ाकी आमा रचना खतिवड़ाले आफ्नो छोराको पोस्टमार्टम गर्न नदिने बताइन्। हाम्रो छोराको छातीमा गोली हानेर मारिएको छ, मृत्युको कारण प्रहरीको गोली हो भन्ने थाहा हुँदाहुँदै मेरो छोरालाई चिर्न दिँदैनौ, रचनाले भनिन्। नयाँ बानेश्वरमा भएको पहिलो दिनको प्रदर्शनका क्रममा रसिकको छाती र कुखामा एक एक गोली लागेको थियो। उनको मृत्युपछि शव कहाँ राखिएको छ भनेर थाहा नपाएको रचनाको भनाइ छ। बानेश्वरमै गोली लागेर मृत्यु भएका सन्तोष विकका दाई भोला बहादुर थापाले समेत आफ्नो भाइको पोस्टमार्टम गर्न नदिने बताए। आफ्नो भाइको गोली लागेर मारिएको अवस्थामा 10-12वटा हस्पिटल चहार्दा चहार्दै बल्ल ट्रमा सेन्टरमा रहेको पत्ता लागेको उनको भनाइ छ। पहिलो दिन नै बानेश्वरमा गोली लागेर मृत्यु भएका धनगढीका गौरव जोशीका मामा शिशिर भट्टले पनि आफ्नो भान्जाको पोस्टमार्टम गर्न नदिने बताए। मृत्युको कारण थाहा भएको अवस्थामा पोस्टमार्टम गर्न नदिने उनको भनाइ छ। उनले सबै मृतकका आफन्तहरू एकजुट भएर पोस्टमार्टम गर्न नदिने पक्षमा रहेको बताए। मृतकका आफन्तहरूले राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिनुपर्ने माग अघि सारेका छन्। त्यस्तै मृतकलाई शहीद घोषणा गर्दै उचित क्षतिपूर्ति सहितका विभिन्न मागहरू अघि सारेका छन्। अन्तरिम सरकार गठनका लागि भइरहेका छलफलमा आफूहरूको प्रतिनिधित्व हुनुपर्ने समेत उनीहरूको माग छ। बानेश्वरमै गोली लागेर मृत्यु भएका नेपालगञ्जका 19 वर्षीय आयुष थापाका बुबा सुशील थापाले पनि छोराको पोस्टमार्टम गर्न नदिने बताए। मृतक आफन्तहरूको सहमतिमा मात्रै पोस्टमार्टम गर्ने वा नगर्ने भन्ने निर्णयमा पुगिने टिचिङ अस्पतालले जनाएको छ। मृतका आफन्तहरूको स्वीकृति लिएर मात्रै पोस्टमार्टम गरिने र नचाहेको खण्डमा नगर्ने अस्पतालले जनाएको हो।